र म आफ्नो भनाइ यो पछिल्लो राजनीतिक परिवर्तन र यो सीमा नक्सा सम्बन्धी पछिल्लो घटनाक्रमका विषयमा केही कुरा यहाँ सेयर गर्न गइरहेको छु। म आज यो कार्यक्रम स्थल पत्ता लगाउँदै आउँदाखेरि चाहिँ यो किर्तिपुर नगरपालिकाको भवन छिचल्दै आउनु भन्नुभएको थियो नारायण सरले। म त्यो हेर्दै आइराख्दाखेरि चाहिँ म त्यो बाटो पहिला हेर्दाखेरि जसरी त्यो किर्तिपुर नगरपालिकाको भवन जसरी त्यो सुसज्जित थियो, सबै कुराले भरिपूर्ण थियो, आज मैले त्यहाँ फरक दृश्य देखेँ। अस्तिको तथाकथित 24 गतेको भनिएको आन्दोलनले त्यो नगरपालिका पुरै ध्वस्त भएको देखेँ आज। त्यो देख्दाखेरि चाहिँ मेरो मनमा एउटा कुरा चाहिँ त्यहाँ उब्जियो, अर्थात् बल्झिरह्यो। त्यो के भने हो, 23 भदौको जुन विद्रोह भयो युवा पङ्क्तिबाट जेनजीका नाममा, त्यो एक हदसम्म सही आवाज थियो र सही कुराका लागि त्यो आवाज उठेको थियो। खास गरिकन चाहिँ त्यो देशमा व्याप्त भ्रष्टाचारका विरुद्ध चाहिँ त्यो आवाज लक्षित थियो, त्यो विद्रोह उठेको अवस्था थियो। तर त्यो 23 गतेको विद्रोहको जगमा 23 गते जुन सरकार पक्षबाट जुन दमन भयो, त्यो दमनका विरुद्ध जुन दोस्रो दिनको एउटा अर्को विद्रोहको नाममा जुन वितण्डता मचाइयो देशभरि, जुन विध्वंस मचाइयो, त्यो विध्वंसको शिकार चाहिँ किर्तिपुर नगरपालिकाको भवन पनि भएको रहेछ। र त्यो भवन आज खण्डहर रूपमा देख्दाखेरि चाहिँ मन कटक्कै भयो र मलाई एउटा त्यहाँ पीडादायी अनुभूति त्यहाँ सिर्जना भयो। र मलाई के कुरा खड्क्यो भने किर्तिपुरवासी जहिले पनि यस्तो विध्वंसको विरुद्ध एकजुट भएर अगाडि आउने किर्तिपुरवासी त्यो 24 गतेको त्यो विध्वंसलाई प्रतिकार गर्न, त्यो नगरपालिकाको बिल्डिङलाई चाहिँ बजाउन यहाँहरू किन त्यहाँ सडकमा जानु भएन, किन प्रतिकारमा उत्रिनु भएन भन्ने कुरामा चाहिँ मलाई दुःख लागेको छ। यो किर्तिपुरवासी यस्तो सचेत नागरिक हुँदाहुँदै तपाईँहरूकै आँखा अगाडि नगरपालिकाको बिल्डिङ जल्नु भनेको चाहिँ किर्तिपुरका लागि मात्रै होइन, यो मुलुकका लागि लज्जाको विषय हो। यहाँहरूले यो कुरालाई चाहिँ त्यसरी भस्म हुन, त्यसरी जल्न दिनु हुँदैन थियो। त्यसो भएकोले भविष्यमा यस्ता कुनै पनि आपराधिक घटना भयो भने किर्तिपुरवासी लगायत देशैवासीहरू एकजुट भएर त्यसको प्रतिकारमा उत्रिनु पर्दछ, यस्तो विध्वंसबाट देशलाई जोगाइनु पर्दछ, यस्तो ध्वंसबाट देशलाई यस्तो बर्बर र जर्जर हुने अवस्थामा पुर्याइन दिनुहुन्न भन्ने मेरो व्यक्तिगत मत रहेको छ। र हामीले के पनि नबिर्स्यौँ भने यसको अर्थ त्यो 23 गतेका दिनमा जुन भयो सरकार पक्षबाट, त्यो राज्य अपराध थियो, त्यो राज्यबाट भएको नागरिकमाथिको चरम दमन थियो, बर्बर आतङ्क थियो र त्यो नरसंहार थियो। त्यसैले हामीले 23 गतेलाई देखाएर 24 गतेलाई उन्मुक्ति दिने, 24 गतेलाई देखाएर 23 गतेलाई उन्मुक्ति दिने जुन यो एक थरी मत यहाँ सिर्जना गर्न खोजिएको छ, त्यो दुवै कुरा गलत छ। हामीले 23 गतेका अपराधीलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ र 24 गते यो मुलुकलाई ध्वस्त र ध्वंस गर्ने विद्रोही र के भन्छ विध्वंसकारीलाई पनि हामीले कारबाहीको दायरामा ल्याउनुपर्छ। यसका लागि हामीले सबैले आफ्नो ठाउँबाट कुरा उठाउनुपर्छ जस्तो मलाई लाग्छ। तर यो कुरामा हामी चुकेका छौँ र यो किर्तिपुरवासीहरू यति सचेत नागरिकहरू आफ्नै आँगनको महानगरको बिल्डिङ जल्दाखेरि यहाँहरू, नगरपालिकाको बिल्डिङ जल्दाखेरि यहाँहरू किन चुप लागेर बस्नुभयो, किन हातमा दही जमाएर बस्नुभयो, किन मुखमा दही जमाएर बस्नुभयो, यो कुरा मैले अहिलेसम्म बुझ्न सकेका छैन। र मेरो अनुरोध छ यहाँहरूले भोलिका दिनमा चाहिँ यस्तो ध्वंसको प्रतिकार गर्नुहोला, यस्तो ध्वंसका विरुद्ध उत्रिदिनु होला, राष्ट्रको सम्पत्ति जोगाइदिनु होला। र अर्को कुरा, पछिल्लो पटक नेपाल सरकारले यो 100 रुपियाँको नोटमा चाहिँ नेपालको अधावधिक नक्सा त्यसमा राख्दाखेरि छिमेकी भनिने देश भारतले त्यसमा आपत्ति जनाएको भनेर सामाजिक सञ्जाल र मिडियाहरूमा खबर आइरहेको छ। तर मलाई के लाग्छ भने भारतले हाम्रो नोटमा हामीले हाम्रो अधावधिक नक्सा राख्दाखेरि त्यसमा उसले विरोध जनाउनु पर्ने, आपत्ति प्रकट गर्नुपर्ने, उसले कुनै दुःख मनाउ गर्नुपर्ने, उसले रोइलो मचाउनु पर्ने कुनै कारणै छैन। र हामीले 100 रुपियाँको नोटमा राख्ने कुरा त हाम्रो तपसिलको कुरा हो, त्यो नेपालको नक्सा। हामीले यसअघि सर्वसम्मतिबाट हाम्रो सार्वभौम संसदबाट त्यो नक्सा पारित भएर त्यो अदावतिक नक्सा हाम्रो निशाना छापमा राखिसकेको अवस्था हो, हाम्रो संविधानमा राखिसकेको अवस्था हो। त्यो भएर संविधानमा राखेको र संवैधानिक मान्यता पाइसकेको कुरा त्यो भनेको हामीले हाम्रो पाठ्यक्रममा राख्न सक्ने कुरा, हाम्रो स्वतन्त्र हाम्रो आफ्नो आन्तरिक कुरा हो, हाम्रो नोटमा राख्ने कुरा आन्तरिक कुरा हो, हाम्रो जुनसुकै प्रयोजनका लागि, हाम्रो सरकारी प्रयोजनका लागि, हाम्रो राज्यको उपस्थिति भएका ठाउँमा हाम्रो अदावधिक नक्सा राख्ने कुरा भनेको हाम्रो स्वतन्त्रताको कुरा, हाम्रो सार्वभौम अधिकारको कुरा हो। त्यसो भएकोले त्यसमा कुनै विदेशी राष्ट्रले दुःख मनाउ गर्नुको कुनै अर्थ छैन। र त्यो नक्सा नेपाल सरकारले अहिले राखे पनि हिजो राखे पनि त्यो अहिलेको सरकारले राख्यो एकदमै राष्ट्रवादी सरकार छ भन्नुको पनि केही अर्थ छैन, किनभने त्यो यसअघि नै सरकारले निर्णय गरेर सरकारमा संविधानमा राखिसकेको नक्सा हो। त्यो भएर अहिलेको यो जेनजी सरकारले फेरि त्यसमा जस लिनुको पनि म कुनै अर्थ र औचित्य देख्दिनँ। बरु अहिलेको सरकारले गर्नुपर्ने आफ्नो काम कर्तव्यबाट हो, त्यो नक्सा राख्यो त्यो ठिक छ, त्यस आफ्नो ठाउँमा त्यसलाई हामी सही मान्दछौँ। तर अहिलेको सरकारको मेन म्यान्डेट भनेको चाहिँ जेनजी विद्रोह, सब कतिपयले त यसलाई आन्दोलन भन्छन्, तर म चाहिँ यसलाई आन्दोलन मान्दिनँ, म यसलाई विद्रोह भन्छु। आन्दोलन हुन त्यसको एउटा नीति चाहिन्छ, प्रक्रिया चाहिन्छ, त्यसले एउटा समय लिएको हुन्छ, त्यसको कुनै लिडरसिप हुन्छ, नेतृत्व हुन्छ, त्यो कुनै एउटा लक्ष्यमा पुग्ने त्यसको उद्देश्य हुन्छ, त्यसको कुनै एउटा मार्गदर्शन गर्ने नेतृत्व हुन्छ। तर त्यो जेनजीको नाममा भएको विद्रोहमा चाहिँ त्यो केही पनि देखिँदैन। भलै त्यसले एउटा भ्रष्टाचार र देशमा सुशासनको मुद्दा उठाएर एउटा विद्रोहको रूपमा त्यो प्रकट भएको थियो र त्यो विद्रोहको रूपमा दोस्रो दिन ध्वंस मचायो, त्यसलाई चाहिँ म विद्रोह पनि मान्दिनँ, त्यो चाहिँ विध्वंस हो। र यो जुन जेनजीको 23 गतेको जुन यो विद्रोहको जुन आवाज थियो, जुन माग थियो, त्यो भनेको चाहिँ सुशासन र भ्रष्टाचारका लागि थियो। तर अहिलेको सरकारले त्यतातिर ध्यानै नदिएर हामी त चुनावी सरकार हो भनेर आफूलाई चुनावी सरकारतिर के अरे त्यो चुनावी सरकारको भाष्य सिर्जना गरेर आफूलाई त्यतातिर केन्द्रित गरिरहेको अवस्था छ। के हामीले यत्रो जनधनको क्षति के चुनावका लागि गरेको हो त भन्ने प्रश्न पनि सँगसँगै उठिरहेको छ। मलाई लाग्छ यत्रो जनधनको क्षति चुनावका लागि होइन, चुनावका लागि थिएन, त्यो चाहिँ देशमा सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि थियो। त्यो कुरा अहिलेको सरकारले एड्रेस गरेको छैन, एड्रेस गर्न चाहेको छैन। अहिलेको सरकारमा जेनजीका नाममा सबै अनुहारहरू नेपाली भए पनि उनीहरूको आत्मा विदेशी भएको प्रश्न देखिएको छ। छानी छानी बाह्य शक्तिका लागि काम गर्ने मान्छेहरू मन्त्री तथा उनीहरूका सल्लाहकारमा नियुक्त गरिराखेको अवस्था छ। तपाईँको चीन विरोधी पुस्तक लेख्ने मान्छे आज प्रधानमन्त्रीको सरकार के अरे प्रमुख सल्लाहकार भएर हिँडी बसेको अवस्था छ। तपाईँको वर्ल्ड ब्याङ्कको लागि काम गर्ने मान्छे, एमसिसीको लागि काम गर्ने मान्छे अर्थमन्त्री र तपाईँको यातायात र भौतिक योजना मन्त्री बनेको अवस्था छ, ऊर्जा मन्त्री बनेको अवस्था छ। यो सबै घुसपैठियाहरू चाहिँ नि हेर्दा नेपाली सबै बाह्य एजेन्डा अहिलेको सरकार मार्फत नेपाल राष्ट्र र हामी जनतामाथि लादिराखेको अवस्था छ। यो प्रति तपाईँ हामी सबैले खबरदारी गर्दै यो सरकारलाई दिइएको त्यो विद्रोहले दिएको मेन म्यान्डेट भनेको चाहिँ देशमा सुशासन कायम गर्न, भ्रष्टाचारको निर्मूलीकरण अर्थात् न्यूनीकरणतिर कदम चाल्नुपर्नेमा नचालेकोले त्यतातिर यसलाई केन्द्रित गर्न हामीले आफ्नो ठाउँबाट दबाब सिर्जना गर्न आवश्यक छ। र यो चुनावका लागि हामीले यत्रो जनधनको क्षति गरेको होइन, यसका लागि त हिजो खिलराज मोडेल नै नेपालमा प्रयोग गरिसकेको अवस्था हो। त्यही गर्नु थियो भने अर्को खिलराज ल्याउन सकिन्थ्यो होला, ल्याउँथ्यो होला त्यो शक्तिले, त्यो बाह्य शक्तिले। तर यत्रो वितण्डता मचाइसकेपछि यो सरकारले चुनाव गरेर यसले अनुमति पाउँदैन। यसले भ्रष्टाचार लगायत सुशासनका मुद्दाहरू जुन उठेका थिए त्यसलाई एड्रेस गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो कुराहरू राख्दै म आफ्नो भनाइ यही टुङ्ग्याउँदछु। हस्, धन्यवाद।